मान्य ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई मान्य सदस्यले सोध्ने प्रश्नको जवाफ दिनको लागि रोस्टरमा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब म प्रश्नकर्ता मान्य सदस्य मदन कुमारी शाह गरिमालाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू मार्फत माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यूलाई मेरो प्रश्न छ। जानकारीमा आए बमोजिम महाकाली सिँचाइ अन्तर्गत टनकपुर मूल नहर र सहायक नहर निर्माणका लागि पर्याप्त बजेट नभएको, नहर निर्माण स्थलका 13वटा सामुदायिक वनका 7221 रुख कटान आदेश अझै प्राप्त भई नसकेको, नेपाल भारत दुवै देशको समझदारीमा मात्रै हुने भएकोले र सो समझदारी दुवै देशका बीच भइ नसकेकोले नेपाल नहरका लागि महाकाली नदीमा निर्माण गरिएको हेड रेगुलेटरको अझै विधिवत उद्घाटन नभएको र भारतीय भूमिमा शारदा नहरबाट हेड रेगुलेटर र लिङ्क नहर निर्माण हुन नसकेकोले नेपालतर्फ दोधारा चाँदनीमा उपलब्ध हुने 10 क्युमेक्स पानी प्राप्तिका लागि नेपालपट्टि निर्माण गरिने नहर तथा संरचनाको डिजाइन, लागत अनुमान इत्यादि भइसकेको भए पनि ठेक्का लगाउने कार्य अगाडि नबढेको देखिन्छ। यस सम्बन्धमा तथा महाकाली सिँचाइ आयोजना तेस्रो चरणको प्रगति के कति र कस्तो छ, मेरो प्रश्न रहेको छ। धन्यवाद।
माननीय मन्त्रीज्यू।
सम्माननीय अध्यक्षज्यू, मान्य प्रश्नकर्ता मदन कुमारी शाह गरिमाज्यू, मान्यज्यूहरू, प्रश्नको लागि धन्यवाद। यो अत्यन्तै महत्त्वपूर्ण विषयहरू छन्। नेपालको अहिलेको सन्दर्भमा विकास निर्माणका आयोजनाहरूमा थुप्रै खालका समस्याहरू छन् र प्रगतिको हिसाबले पनि यो अन्तर मन्त्रालयहरूसँग सम्बन्धित विषय रहने भएको कारणले पनि विकास निर्माणका आयोजनाहरू ढिलासुस्ती हुने र समयमा सम्पन्न नहुने, लागत बढ्ने र हामीले अपेक्षा गरे अनुसारको प्रतिफल नआउने समस्याकै रूपमा रहेको पाइन्छ। त्यसो भएका कारणले यो चासो र चिन्ताका लागि म सम्मान व्यक्त गर्न चाहन्छु। मैले सम्हाल्दै आएको मन्त्रालय अन्तर्गतको अहिलेको यो आयोजना महाकाली सिँचाइ आयोजनाका सन्दर्भमा अहिले आर्थिक 2080-81 को लागि यस महाकाली सिँचाइ आयोजनामा तेस्रो चरणलाई पुँजीगततर्फ 1 अर्ब 14 करोड रुपियाँ चाहिँ विनियोजन भएको पाइन्छ र यसका ठेक्कामा कुल 3 अर्ब 71 करोड रुपियाँ, 71 करोड 80 लाख रुपियाँ दायित्व रहेको देखिन्छ। पैसाको अभाव ठिक हो, केही पैसाको अभाव रहेकै छ र यसलाई स्रोत सुनिश्चितता गरेर यसका कामहरू अगाडि बढाउने भन्ने यहाँ तीन चारवटा विषयहरू चाहिँ जग्गा प्राप्ति, वनको समस्या रहेको पाइन्छ। अहिले भर्खरै हामीहरूले वनको सन्दर्भमा रुख कटानका लागि क्याबिनेट निर्णय गरिसकेको अवस्था छ। अब यो समस्या चाहिँ सकिसकेको छ, जस 7428वटा रुख कटान गर्नुपर्ने अवस्था रहेछ। यो बिचमा समय लम्ब्यो, रुखहरू पनि बढे, त्यसको समेत यकिन गरेर रुख कटानका लागि मन्त्री स्तरीय निर्णय, क्याबिनेट स्तरीय निर्णय भइसकेको छ। अब यसको समस्या रहेन। अर्को यस आयोजनाको समस्या भनेको लागतको कुरा छ। यो लागतको कुरा चाहिँ अहिले अर्थ मन्त्रालयसँग छलफल भइराखेको छ र यो चाँडै नै हामीले यो स्रोत सुनिश्चितता गर्ने भन्ने छ। त्यसो भएको कारणले यसलाई अब आर्थिक हिसाबले पनि समस्या रहँदैन भन्ने म आग्रह गर्न चाहन्छु। जहाँसम्म सन्दर्भ छ, यो हाम्रो नेपाल र भारतको सन्दर्भको विषय छ। यो दुवैतिर निर्माण गर्नुपर्ने विषय भएका कारणले यो निर्माणमा केही समस्याहरू द्विपक्षीय छलफल संवाद गर्नुपर्ने र अहिले भारत सरकारसँग यस विषयमा कुराकानी भइराखेको छ र यसको समस्या पनि चाँडै समाधान हुने र आगामी दिनहरूमा यसलाई समयमै सम्पन्न गर्ने भन्ने नै छ। 10 क्युमेक्स पानी छोड्ने, पाउने, प्राप्त गर्ने कुरा चाहिँ यो निर्माण भइसकेपछि सम्झौतामा हाम्रो यकिन भइसकेको छ, सम्झौतामा छ र यसलाई चाहिँ तलमाथि नहुने कुरा पनि म आग्रह गर्न चाहन्छु।
र अहिले मान्यज्यूले उठाउनुभएको प्रश्नको विषयमा हेडवर्क्सपट्टिको कामहरू सम्पन्न भएको र बिचमा चाहिँ यो उद्घाटन गर्नका लागि इन्डिया सरकार र हामी बिचमा कुरा गरेर यसलाई चाहिँ सहमति गरेर काम गर्नुपर्ने भएको कारणले यो चाँडै नै सुचारू हुन्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। अहिले यसको प्रगति विवरणकै हिसाबमा कुरा गर्यो भने यसलाई आयोजनाको तेस्रो त्रैमासिकसम्मको समष्टिगत भौतिक प्रगति यसको 21% भएको छ। आयोजनाको तेस्रो त्रैमासिक सम्मको समष्टिगत वित्तीय प्रगति पनि 21% छ र आयोजनाको आबको तेस्रो त्रैमासिक सम्मको चाहिँ भौतिक प्रगति 94% छ र आयोजनाको त्रैमासिक चाहिँ समष्टिगत वित्तीय प्रगति 100% छ। र आयोजना सम्पन्न हुने अब यो फेज 1 को आर्थिक वर्षको 77-78 देखि 82-83 सम्म यो सम्पन्न हुने हो। यो समयमै सम्पन्न हुन्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब म प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्षज्यू मार्फत मान्य मन्त्रीज्यूलाई मेरो पूरक प्रश्न रहेको छ। भारतको शारदा नहरमा हेड रेगुलेटर र भारतीय भूमिमा बन्नुपर्ने लिङ्क क्यानल बनाउने जिम्मा नेपालको रहेको, तर भारतीय भूमिमा बन्नुपर्ने भएकाले भारतले सहमति दिनुपर्छ भन्ने बुझेँ। यदि मैले ठिक बुझेको छु भने यतिका समयसम्म पनि भारत पक्षको सहमति लिन किन विलम्ब भएको भन्ने उत्तर पाइएन? स्पष्टताका लागि अनुरोध गर्छु। तथा नेपाल सरकार एउटै छ, अन्तर मन्त्रालयगत समन्वयमा किन कमजोरी भइरहेको छ? धन्यवाद।
मान्य मन्त्रीज्यू।
धन्यवाद पूरक प्रश्नका लागि मान्यज्यूलाई। फेरि पनि यो यसको डिजाइन ड्रोइङ सबै तयार भइसकेको अवस्था छ र यो हेड रेगुलेटरको र भारतीय भूमिमा बन्नुपर्ने लिङ्क क्यानल हालसम्म पनि नबनेको भन्ने कुरा चाहिँ यो अगाडि बनिसकेको र भारतको प्रतिपट्टिको चाहिँ अलिकति हामी अहिले संवादमा भएको कारणले यसको समस्या चाँडै टुङ्गिने र यो चाँडै नै सुरु हुने अनि यसको कार्यलाई अगाडि बढाउने भन्ने हामी अहिले संवादमै छौँ। त्यसो भएको कारणले यो दुई देश बिचको सम्बन्धलाई सुमधुर गर्नुपर्ने, विवादभन्दा पनि समाधानतिर लगेर यसलाई चाहिँ सल्टाउनु पर्ने भएको कारणले अन्य प्रगति भइसकेको छ। सानो काम अड्केको, अब यो चाँडै नै समाधान हुन्छ। धन्यवाद।